Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले जान्नेछौँ अङ्ग्रेजी बोल्नको लागि आवश्यक महत्त्वपूर्ण शब्द। ओके, तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पऱ्यो भने लाइक अनि सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। Let's get started. Both of you पहिलो छ। बोथ अफ you, तपाई दुवै वा तिमी दुवै, हैन? तपाईले चाहिँ तिमी दुईटै वा तपाई दुईटै बोल्नु पर्यो भने चाहिँ के भन्ने त? Both of you, both of you. तिमी दुवैजना पढिरहेका थिएनौ। Both of you were not studying. Both of you were not studying. Sorry, अर्को छ तपाई दुवै अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। Both of you can speak English. Both of you can speak English. तपाई दुवैजना के त अङ्ग्रेजी बोल्न सक्नुहुन्छ। Both of you can speak English. केवल तिम्रो लागि, हैन? तपाई पनि यो धेरै प्रयोग गर्नुहुन्छ नि, केवल तिम्रो लागि मैले यो गरेँ, हैन? यस्तो गरेँ उस्तो गरेँ, मात्र तिम्रो लागि अथवा केवल तिम्रो लागि भनेर चाहिँ, हैन? त्यसको लागि तपाईले अङ्ग्रेजीमा के भन्ने? Only for you. I did it only for you. मैले केवल तिम्रो लागि यो गरेँ। I did it only for you, हैन? यसरी बोल्न सक्नुहुन्छ। इक्जाम्पल हेरौँ। मेरो मुटु केवल तिम्रो लागि धड्किन्छ। My heart beats only for you. My heart beats only for you. म तिम्रै लागि मात्र बाँचेको छु, हैन? I live only for you. म केवल तिम्रो लागि बाँचेको छु। I live only for you बोल्नुहुन्छ नि, हैन? ओन्ली फर you भनेको के हो त? केवल तिम्रो लागि। मैले यस्तो गरेँ ओन्ली फर you, हैन? कुनै तपाई नेपाली वाक्य बोल्दाखेरि पनि तपाईले यसलाई भन्न सक्नुहुन्छ। मैले गरेँ यो सब के के गरेँ त भन्दाखेरि चाहिँ केवल तिम्रो लागि भन्नुपर्दा चाहिँ only for you. Both of us, अर्को छ बोथ अफ अस भनेको हामी दुवै। हामी दुवै, हामी दुवै बजार जानेछौँ। Both of us will go to market. Both of us will go to market. हामी दुवै कोसिस गर्नेछौँ, हामी दुवै प्रयास गर्नेछौँ। Both of us will try. Both of us will try. About you, तिम्रो बारेमा। About you, म तिम्रो बारेमा जान्न चाहन्छु। I want to know about you. I want to know about you. तपाईले म तिम्रो बारेमा सबै जान्न चाहन्छु बोल्नु पर्यो भने चाहिँ I want to know all about you. I want to know all about you. Okay, म हर समय तिम्रो बारेमा सोच्छु। के भन्ने त? म हर समय, हैन, तिम्रो बारेमा सोच्छु। I think about you all the time. I think about you all the time. तिनीहरू सबै, all of them, all of them, तिनीहरू सबै, ती सबै जाँदैछन् अथवा तिनीहरू सबै जाँदैछन्। All of them are going, हैन? त्यहाँ एकदम एउटा ग्रुप छ भने चाहिँ, समूह छ भने चाहिँ तिनीहरू सबै भनिन्छ नि हामीले धेरैजनाको लागि चाहिँ अङ्ग्रेजीमा चाहिँ अल अफ देम। ओके, तिनीहरू सबै जाँदैछन्। All of them are going. तिनीहरू सबै गलत थिए। All of them were wrong. जति पनि थिए तिनीहरू सबै के त गलत थिए। All of them were wrong. कारणले, because of, हैन, यो सबै तिम्रो कारणले हो। तपाईलाई कसैले केही राम्रो गर्यो, हैन, सहयोग गर्यो अनि तपाईको काम बन्यो, हैन, राम्रो भयो भने चाहिँ यो सबै तिम्रो कारणले गर्दा भएको हो बोल्नुहुन्छ नि। So it's all because of you. It's all because of you. यो मेरो कारणले भएको हो। This happened because of me. This happened because of me. None of them, ती मध्ये कुनै पनि होइन, हैन? त्यहाँ धेरै मध्ये चाहिँ कुनै समूह मध्ये छ, त्यसमध्ये चाहिँ के त कुनै पनि होइन, के त एउटा पनि होइन भन्न खोजेको। ओके, नन अफ देम, ती मध्ये कुनै पनि चयन भएनन्, छनौट भएनन्। None of them were selected. None of them were selected. ती मध्ये कोही पनि आइरहेको छैनन्। None of them are coming. None of them are coming. Both of them, ती दुवै, बोथ अफ देम, ती दुवै, ती दुवै आउँदैछन्। Both of them are coming. Both of them are coming. ती दुवै निर्दोष छन्। Both of them are innocent. Both of them are innocent. कोही पनि होइन, नन अफ the. कोही पनि होइन, नन अफ the. कुनै पनि साक्षी गवाही दिन चाहँदैनन्। None of the witnesses wants to testify. None of the witnesses wants to testify. कुनै पनि खेलाडीले जित्ने छैनन्। None of the players will win. None of the players will win. One of the, कुनै एक वा मध्ये एक। धेरै मध्ये चाहिँ कुनै एउटा वा तिनीहरू मध्ये चाहिँ एउटा बोल्नु पर्यो भने चाहिँ वान अफ the. Okay, जस्तो इक्जाम्पल हेरौँ, खेलौना मध्ये एउटा हराइरहेको छ। त्यहाँ धेरै खेलौना छन्, ती मध्ये के त एउटा हराइरहेको छ बोल्नु पर्यो भने चाहिँ one of the toys is missing. Okay, one of the toys is missing. धेरै मध्ये चाहिँ एउटा बोल्नु पर्यो भने चाहिँ वान अफ the. Charger मध्ये एउटाले काम गरिरहेको छैन। त्यहाँ धेरै चार्जर छ, ती मध्ये के त एउटाले काम गरिरहेको छैन बोल्नु पर्यो भने एउटाले भन्दा चाहिँ one of the. Okay, one of the chargers is not working. One of the chargers is not working. अब अर्को छ वे अफ थिङ्किङ, सोच्ने तरिका। वे अफ थिङ्किङ, मलाई तिम्रो सोच्ने तरिका मनपर्छ। I like your way of thinking. I like your way of thinking. तिम्रो सोच्ने तरिका बदल अथवा तिम्रो सोच्ने तरिका परिवर्तन गर। Change your way of thinking. Change your way of thinking. केही, सम अफ the, यो पनि कस्तो त धेरै मध्ये चाहिँ केही भन्नु पर्यो भने चाहिँ सम अफ the. Okay, केही भन्नु पर्यो, दुई चारवटा होइन, यस्ता बोल्दाखेरि चाहिँ धेरै मध्ये चाहिँ तपाईँले केही वा दुई चारवटा भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ सम अफ the. केही तस्बिरहरू राम्रा छन्, त धेरै तस्बिरमध्ये चाहिँ दुई चारवटा पाँच छवटा होइन, केही भन्न चाहिँ बोल्नु पर्यो भने चाहिँ। Okay, some of the pictures are good. Some of the pictures are good. केही मानिसले भोट दिएनन्। Some of the people did not vote. Some of the people did not vote. अधिक जसो वा अधिकांश, यो के त धेरै जसो भन्न खोजेको, के त अधिकांश भनेको धेरै जसो हैन। Most of the, most of the. अधिकांश विद्यार्थी अङ्ग्रेजी बोलिरहेका छन्। Most of the students are speaking English. त्यहाँ धेरै विद्यार्थीजना छन्, त्यसमध्ये चाहिँ धेरैजनाले चाहिँ के त अङ्ग्रेजी बोलिरहेका छन् भन्नु। केहीले मात्र बोलेका छैनन्, तर तीमध्ये चाहिँ धेरैले अङ्ग्रेजी बोलिरहेका छन् भन्नु पर्यो भने चाहिँ most of the students are speaking English. अधिकांश सदस्य कुरा गरिरहेका छैनन्। Most of the members are not talking. Most of the members are not talking. One of them, तिनीहरू मध्ये एक। वान अफ देम, तिनीहरू मध्ये एक। वान अफ देम, तिनीहरू मध्ये एकले मात्र गर्न सक्छ। Only one of them can do it. के त धेरैजना छन्, तिनीहरू मध्ये चाहिँ एउटा भन्नु पर्यो भने चाहिँ है त, त्यहाँ एउटा ग्रुप छ, समूह छ, तिनीमध्ये चाहिँ एउटा भन्दा चाहिँ वान अफ देम। जस्तो तिनीहरू धेरै मध्ये चाहिँ एउटाले गर्न सक्छ बोल्नु पर्यो भने चाहिँ हैन, तिनीहरू मध्ये एउटाले अथवा एकले मात्र गर्न सक्छ, यो गर्न सक्छ। Only one of them can do it. Okay, ती मध्ये एकले प्रथम श्रेणी प्राप्त गर्नेछ। के त धेरै मध्ये चाहिँ एउटाले मात्र के गर्छ, प्रथम श्रेणी प्राप्त गर्छ हैन, बोल्नु पर्यो। One of them will get first rank. One of them will get first rank. अर्को छ धेरै, मेनी अफ the. धेरै भनेको मेनी अफ the. धेरै कर्मचारी आन्दोलनमा छन्, के छन्, हडतालमा छन्। Many of the employees are on strike. Many of the employees are on strike. पार्टीमा धेरै मानिस थिए। Many of the people were in the party. Many of the people were in the party. पार्टीमा धेरै मानिस थिए। Many of the people were in the party. Such, such भनेको यस्तो, यस्तो त्यस्तो भन्नु पर्यो भने चाहिँ मलाई यस्ता कुराकानी मन पर्दैन। I don't like such talks.
I don't like such talks. मलाई यस्ता कुराकानी मन पर्दैन भन्नु पर्यो भने चाहिँ म यस्तो काम गर्दिनँ अथवा म त्यस्तो काम गर्दिनँ। I don't do such work. I don't do such work. That's where, त्यही त। That's where. तिमी कुनै ठाउँमा तपाईँ जानुभएको छ हैन, तपाईँलाई कोही साथीले चाहिँ तिमी त्यहाँ गएको थिएनौ र मैले तिमीलाई कहीँ देखिनँ भनेर सोध्यो भने चाहिँ म त्यहीँ त उभिएको थिएँ, म त्यहीँ त थिएँ भन्नुहुन्छ नि हैन। त्यसको लागि that's where ठाउँ बताउनु पर्दा चाहिँ ओके। त्यही त हामी उभिएका थियौँ। That's where we were standing. That's where we were standing. त्यही त म उभिएको थिएँ भन्नु तपाईँले बोल्नु पर्यो भने चाहिँ that's where I was standing. That's where I was standing. Okay. अर्को छ इक्जाम्पल, त्यही त म जाँदैछु, त्यही त म जाँदैछु हैन, त्यही म जाँदैछु। That's where I am going. That's where I am going. त्यही त, that's what. त्यही त मैले भनेको। That's what I said. That's what I said. त्यही त उसले भनिरहेको थियो। That's what he was saying. That's what he was saying. त्यही त उसले भनिरहेको थियो। That's what he was saying. त्यसैले, त्यसैले that's why. That's why. त्यसैले म आएँ। That's why I came. That's why I came. That's why I came. त्यसैले म आएँ। त्यसैले उसले सोध्यो। That's why he asked. त्यसैले उसले सोध्यो। That's why he asked. Okay, त्यसैले भन्नको लागि चाहिँ that's where. त्यही त भन्नको लागि चाहिँ that's what. त्यही ठाउँको लागि त्यही त भन्नु पर्यो that's where. Okay, के त हामीले कुनै यीबाट चाहिँ हामीले कुनै वाक्य बनाउन सक्छौँ, स्टार्ट गर्न सक्छौँ। अब अर्को छ जबसम्म, एज लङ एज। जबसम्म, एज लङ एज। जबसम्म म यहाँ छु तिमी कतै जाने छैनौ, नजाऊ भन्न खोजेको हैन। As long as I am here you will not go anywhere. As long as I am here you will not go anywhere. जबसम्म म यहाँ छु तिमी कतै जाने छैनौ, जाँदैनौ, जाने होइन भन्न खोजेको। As long as I am here you will not go anywhere. जबसम्म तिमी बोल्छौ म नि बोल्नेछु। As long as you speak I will speak. जबसम्म तिमी बोल्छौ हैन, कुनै तपाईसँग कुराकानी एकदम डिस्कस चलिरहेको छ साथीसँग हैन, भनाभन भइरहेको सँग भने चाहिँ चुप त कोही पनि बस्दैन। जबसम्म तिमी बोल्छौ म नि बोल्नेछु हैन, म पनि बोल्छु भन्न खोजेको। As long as you speak I will speak. के भने त? एज लङ एज जबसम्म, you speak तिमी बोल्छौ, म नि बोल्नेछु, I will speak. Okay, so guys आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो यदि मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला है त, र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। र नयाँ साथी च्यानलमा आउनुभएको छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र नजिक रहेको बेल आइकनलाई घन्टी पनि बजाउनुहोला है त। So thank you so much for watching.